साथीहो, आज हामीले लस भन्ने टपिक्स पढ्छौँ। है। यो टपिक्समा भएका केही कुराहरू हेर्छौँ। ल सुरु गरौँ त। यो टपिक्समा अब तपाईँको सबै ट्रिक भन्दा पनि दुई चारवटा हामीलाई फर्मुला पनि जानिराख्नुपर्छ, जसले आपद विपदमा हामीलाई साथ दिन्छ। यो टपिक्सको प्रब्लमहरू गर्दा जो हामी सबैलाई थाहै छ, हामी स्कुलदेखि नै पढ्दै आएको। जस्तै नाफा, नाफा बराबर एसपी माइनस सिपी है, विक्रय मूल्य माइनस क्रय मूल्य। है। त्यसै गरी नोक्सान बराबर सिपी माइनस एसपी है। त्यसै गरी नाफा पर्सेन्ट बराबर SP minus CP by CP into 100% वा नाफा बाई सिपी इन्टु 100%। त्यसै गरी नोक्सान प्रतिशत बराबर CP minus SP by CP into 100% वा नोक्सान बाई सिपी इन्टु 100%। है। अब एउटा छ नाफा प्रतिशत दिँदा चाहिँ एसपी निकाल्ने formula 100 plus G percent by 100 into CP। CP निकाल्ने फर्मुला छ 100 by 100 plus G percent into SP। त्यसै गरी नोक्सान प्रतिशत एसपी निकाल्ने फर्मुला हुन्छ 100 minus L percent by 100 into CP। CP equal to हुन्छ 100 by 100 minus L percent into SP। कम्तीमा यति चाहिँ हामी सम्झेर राख्छौँ है। ठिक छ, अब प्रोब्लमतिर जाउँ है। ल सकभर हामी ट्रिकबाट गर्छौँ, नभेटेको खण्डमा यताबाट पनि हेरी गर्छौँ। ल क्वेसन
सर, नाफा पर्सेन्ट एसपी 100 प्लस
जी सर, त्यो जी भनेको चाहिँ के भन्नुभयो तपाईँले अघि? जी पर्सेन्ट जीको मिनिङ चाहिँ?
10%।
ग्रस प्रफिट हो, नाफा
प्रफिट पी पर्सेन्ट लेख्दा पनि भयो।
त्यो जी भनेको जी भन् त्यो 100 प्लस जी पर्सेन्टेजमा जी भनेको प्रफिट नै हो नि, होइन?
हजुर, प्रफिट पर्सेन्ट हो। 100 प्लस जी पर्सेन्ट भनेको गेन पर्सेन्ट। बुकहरूमा पनि छ्याप छ्यापै पाइन्छ यो फर्मुलाहरू। ल क्वेसनहरूतिर जाउँ त।
खगेन्द्रज्यू, तपाईँ आफ्नो के माइक म्युट गर्नुहोस् न।
500मा किनिएको घडीलाई रु 600मा बेच्दा कति प्रतिशत नाफा होला? हेर्नुहोस् त साथी, कसरी हामी निकाल्छौँ? रु 500मा किनियो घडी र 600मा बेचियो, त नाफा कति भयो? नाफा कति भयो?
20%।
100 by CP into 100%। दुईटा जिरो दुईटा जिरो कट्यो, कति भयो? 20% है। बुझ्नुभयो? बुझ्नु भएन?
हजुर हजुर, बुझेँ।
सर, पेपर माथि गर्नुहोस् न सर।
माथि नै छ। यसलाई यसरी पनि गर्न सकिन्छ। 500मा किनेको चिज 600मा बेच्यो, कति नाफा भयो? सही नाफा भनेको पर्सेन्टमा हुन्छ है, पर्सेन्टमा 100 पर्सेन्टमा यसलाई 100% बनायो भने कति डिभाइड गर्नुपर्छ? 5ले गर्नुपर्छ। 5ले डिभाइड गरेपछि यसलाई पनि 5ले डिभाइड गर्नुहोस्, पर्सेन्टेज। अर्कोमा जाउँ ल, सिम्पल छ। क्वेसन नम्बर 2 मा हेर्नुहोस्, रु 500मा किनिएको घडीमा 20% नाफा भए बिमो कति हुन्छ? अब 500 किन्यो, 20% नाफा भयो भने बिमो कति हुन्छ? अघि हामीले गर्यौँ, हो कि होइन? सेमै क्वेसन हो नि त, भइहाल्छ यो होइन? जस्तै हेर्नुहोस् त, 500मा किनिएको घडीमा 20% नाफा भयो भने कतिमा बेचियो? 600मा बेचियो। साथीहरू बुझ्नुभयो नि?
हजुर सर, बुझेँ बुझेँ, बुझिन्छ।
हजुर।
ल, क्वेसन नम्बर 3 मा जाउँ। रु ल भन्नुहोस् न, यसको भन्नुभयो सबैले 600 आयो। अघिकै क्वेसन त हो, त्यो मैले यतादेखि उता उल्टाइदिएको। रु 600मा खरिद गरिएको एउटा रेडियोलाई 20% नोक्सान हुने गरी बेच्दा बिमो कति हुन्छ?
480।
भन्नुहोस्।
480।
480।
कति हुन्छ?
हेर्नुहोस् अरे, रु 600मा कुनै घडी किनियो, यो भनेपछि तपाईँको 100% बराबर 600 हो। 20% नोक्सानमा बेचियो, कतिमा? यसले 80%मै बेचियो, कति हुन्छ? 600 बाई 100 इन्टु 80, दुईवटा जिरो दुईवटा जिरो गयो, 8 छका बुझ्नुभयो?
480 हुन्छ।
के छ?
यस सर, बुझ्यो।
ल क्वेसन नम्बर 4 मा हेर्नुहोस् त, एउटा चिन रु 45मा बेच्दा रु 5 घाटा हुन्छ भने घाटा प्रतिशत कति हुन्छ भन्नुहोस् त। अब हेर्नुहोस् त, 45मा बेचियो, घाटै भइहाल्यो, त्यो किनेको होला कतिमा? 50मा किनेको होला, हो कि होइन? हामी अनुमानले भन्न सक्छौँ 50मा किनेको होला, होइन? 5 घाटा भइहाल्यो। घाटा भनेको के हो? घाटा बाई सिपी कतिमा किनेको थियो? 50मा इन्टु 100% कति हुन्छ? 50 दुनी भनेपछि 10 दुना 20%, 5 दुना 10%। बुझ्नुभयो? ल क्वेसन नम्बर 5 मा हेर्नुहोस्, एउटा सामान रु 1560मा बेच्दा 30% नाफा हुन्छ भने सो सामानको सिपी कति हुन्छ? 1560मा बेच्दा 30% नाफा हुन्छ भनेपछि यो 1560 भनेको के हो? 130% बराबर 1560 हो भने हामीले कति निकाल्नुपर्छ? 100% निकाल्नुपर्छ। 100% 1560 बाई 130 इन्टु 100% काट्नुहोस् कति हुन्छ?
1950।
156लाई 13ले काट्नुहोस् त कति हुन्छ? कति हुन्छ साथीहरू भन्नुहोस् त? कति आयो? 12 आयो। इन्टु 12 गर्दा 12 आउँछ। 200 भनेपछि 1200 सामानको चाहिँ किनेको थियो 1200मा, त्यहाँबाट त्यसले बेचिदियो 1560मा, त त्यसपछि त्यसले 30% के भयो? नाफा हो। बुझ्नुभयो? क्वेसन नम्बर 6 हेर्नुहोस्, एकजना व्यापारीले 10वटा घडी बेचेर दुईवटा घडीको विक्रय मूल्य बराबरको नाफा उठाउँदा उसको नाफा प्रतिशत कति होला भन्नुहोस् त। 10वटा घडी बेचेर दुईवटा घडी बराबर, दुईवटा घडीको विक्रय मूल्य बराबरको नाफा नाफा भनेको तपाईँको दुईवटा घडी होइन, दुईवटा घडी बराबर नाफा गरियो है, हो कि होइन? अब हेर्नुहोस् त, 10वटा घडी बेचियो, दुईवटा नाफा गरियो, त किनेको कतिवटा होला? 8वटा होला है। सिपी भनेको 8 हामी लेख्छौँ। अब पर्सेन्टेज निस्किहाल्छ नि, नाफा पर्सेन्ट भनेको नाफा बाई सिपी इन्टु 100% भनेपछि 4 25%।
एकचोटि अझै भन्नु त एकचोटि सर।
सर एकचोटि अझै भन्नु त सर।
हजुर के भयो साथी?
फेरि भन्नु सर, फेरि भन्नुहोस् न सर।
हेर्नुहोस् त, एकजना व्यापारीले 10वटा घडी बेचियो, 10वटा घडी तपाईँले बेचियो, उसलाई दुईवटा घडी नफा भयो। नफा भने कतिवटा भयो? दुईवटा घडी भयो है। तपाईँले 10टा घडी जब बेच्छु, अब मलाई दुईवटा घडी नफा हुन्छ त मैले किनेको हुन्छु कतिवटा? 8वटा किनेको हुन्छु नि त त्यति प्राइसमा, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर। यसको सजिलो तरिका यो छ, 10 रुपियाँ सम्झनु पर्यो हामीले। 10 रुपियाँमा बेच्दा 2 रुपियाँ नाफा भयो।
रुपियाँ सम्झिनु जे सम्झिनु
10मा बेच्दाखेरि 10 रुपियाँमा।
सर अनि यो क्वेसनमा नि 10वटा घडी नि बेच्यो भनेर भनेको छ होइन, 10वटा घडी बेच्यो भनेको छ।
बेच्नु भनेको छ, किनियो यसले मात्रै बेचियो।
अनि फेरि किनेको 8वटा छ हामीले, सिपी 8 भएपछि 10, फेरि 10 चाहिँ फेरि कसरी बेच्यो त भन्ने कुरा आयो क्या।
ल
जस्तै 8वटा हामीले किनेको छ भने 10वटा बेच्न चाहिँ कसरी बेच्यो त? दुईटा बराबरको त नाफा पैसा पो नाफा आएको हो त, बेच्न त उसले 10वटै बेचेको छ नि होइन र क्वेसन अनुसार?
हजुर
जस्तै नाफा पो दुईटा घडी बराबरको पैसा आएको हो त, उसले बेच्न त 10वटा बेच्यो भनेर भनेको छ नि त क्वेसनमा त।
क्वेसनमा बेच्यो, किनियो होला नि त, अनि न बेचियो, कतिवटा किनियो होला होइन? यो दाम र त्यो वटालाई दुइटैलाई मिक्स गरेको छ कि, तपाईँले एकपल्ट सम्झिनु होला यसलाई। ल त्यस्तै अर्को ल हेरौँ, अर्को यहाँ हेर्नुहोस्, रु 1 को 4वटा कागती किनेर रु 1मा 3वटा कागती बेच्दा कति पर्सेन्ट नाफा भयो? ल यो निकाल्नुहोस् त।
25%।
25
हजुर
25 25।
25%, 25।
कसरी निकाल्नुभयो? हेर्नुहोस् यहाँ वटा र रु छ नि, त्यसलाई लिनुहोस्। 4वटाको कति भयो? 4वटा कागतीको 1 रुपियाँ भयो। एकवटा कागतीको सिपी भने कति भयो? 1/4 है। दोस्रो केसमा हेर्नुहोस् त, 3वटा कागतीको सिपी कति भयो? 1 भयो। एसपी बेच्दा छ भने एकवटा कागतीको एसपी कति भयो? 1/3। अब यति आइसकेपछि हामीले निकाल्न सक्छौँ नाफा पर्सेन्ट,
क्रय मूल्य बराबर बिक्री मूल्य।
SP minus CP by
Something.
CP into 100%। 4 तिया 12, 3 चौका 4 तिया, 4/1 into 100%, 1/12 into 4 into 100%, 4 तिया 12, 100 डिभाइड 3 भनेपछि 33.33%। 25% हाम्रो आयो।
आएन सर।
अनि
योभन्दा पनि ट्रिक छ सर, सानो।
योभन्दा ट्रिक छ, योभन्दा ट्रिक के छ भने जस्तै रुपियाँ 1 यहाँ पनि दिएको छ, यहाँ पनि रुपियाँ त्यही दियो भने हैन, जस्तै चारवटा कागतीको सिप किनेर छ नि, यो सिपी हामी मान्छौँ नि, यो हामी के मान्छौँ, के मान्छौँ यो भन्नु त?
यो त आइरहन्छ सर, यसलाई त बढी गर्नुपर्छ।
किनेर दिएको छ भने यसलाई के मान्छौँ?
सिपी।
सिपी मान्छौँ नि। तर यस्तो कन्डिसनमा यसलाई एसपी मान्नु, एसपी इक्वल टु 4 मान्नु। यसलाई हामी जुन बेच्दा एसपी मान्छौँ नि त, यसलाई सिपी मान्नुहोस्, सिपी इक्वल टु 3 मान्नुहोस्। अब प्रोफिट पर्सेन्टेज निकालिदिनुहोस्, एसपी माइनस सिपी भनेपछि 1 बाई सिपी इन्टु 100% भनेपछि 33.33%।
यो ठिक छ सर, यो ठिक छ, समय अनुसार यो ठिक छ।
यो ठिक छ हजुर, सर्टकट हो।
तर सावधानी, यहाँ चाहिँ यो र यो हेर्नु है, यसले फेरि रुपियाँ तलमाथि हुन सक्छ। यसले सेम दिएको छ भने यो दुईटा नम्बर यसरी गर्न सक्नुहुन्छ। कुनै 1 रुपियाँ, कुनै 5 रुपियाँ दिएको भने गर्न गाह्रो हुन्छ।
यस्तै यस्तै सर, अझै 4-5वटा गरेपछि हुन्छ हौ।
कुन सेम दियो भने सर अलिकति लास्टको?
जस्तै यो रुपियाँ 1 रुपियाँमै 4वटा र 1 रुपियाँमै 3वटा दिएको छ नि, त्यस्तै 1 रुपियाँमै 5वटा या कि 10 रुपियाँमै 4वटा, 10 रुपियाँमै यति दिएको भए एकपल्ट तपाईँहरू डिफ्रेन्स राखेर पनि हेर्नु होला, केही डिफ्रेन्स आउँछ क्या। ल ल हजुर, होइन, जस्तै यहाँ 1 रुपियाँमा 4वटा छ, यहाँ 10 रुपियाँमा 3वटा भनिदिएको भए त त्यो त नमिल्ला कि। हो, त्यति बेला यसरी निकाल्नु, त्यति बेला यसरी निकाल्नु सक्छ। यो सेम दिएको छ भने नै निकाल्नु, दुई लाइनमा एन्सर निस्किन्छ।
सर, यो भिडियो रेकर्ड भइरहेको छैन।
ल बुझ्नुभयो यो कुरा?
हजुर हजुर हजुर।
अब साथी यदि
बुझेँ सर, अगाडि बढ्नुहोस्।
10% छुटपछि एउटा टेलिभिजनको मूल्य रु 13,500 हुन्छ भने अङ्कित मूल्य कति होला? MP market price. हेर्नुहोस् त साथी, 10% छुटपछि यति हो नि त। यो भने 10% छुट भने के हो? 90% भनेको 13,500 हो। हामीले के गर्ने? 100% बनाउने हो कि होइन? 100% बनाउनलाई यसरी गर्दा पनि हुन्छ, 100/90 गरिदिनुहोस्, यता पनि 100/90 गरिदिनुहोस्। एउटा जिरो एउटा जिरो कटियो, 15 नामै 135 हुन्छ। भनेपछि 15मा एउटा जिरो यहाँ छ, दुईवटा जिरो यहाँ, 15मा तिनवटा जिरो। बुझ्नुभयो यो कुरा?
बुझेँ सर, बुझेँ।
ल बुझ्नु भएन भने भन्नु। क्वेसन नम्बर 9, एउटा सामानको क्रय मूल्य विक्रय मूल्यभन्दा 20% तल छ भने नफा प्रतिशत कति होला? यो त सजिलो भइहाल्यो होइन? अब हेर्नुहोस् त, क्रय मूल्य विक्रय मूल्यभन्दा 20% तल छ अरे।
विक्रय मूल्यभन्दा 20% भनेपछि एसपी भनेको 100 सपोज मान्यौँ भने सिपीलाई हामी के मान्छौँ? 90 मान्छौँ, अब 80 मान्छौँ, हो कि होइन? 20% तल छ। प्रोफिट पर्सेन्टेज कति भयो? एसपी माइनस सिपी भनेको बाई इन्टु 100%, 2 चौका 4 25।
एन्सर 20%।
बुझ्नुभयो? तपाईँ जुनसुकै मान्न सक्नुहुन्छ, मैले 100 माने, तपाईँ 100 मान्नुपर्छ जरुरी छैन। अगाडि बढौँ।
सर 80 कहाँबाट ल्याउनु भयो सर?
हजुर,
80।
अब हेर्नु साथी, क्वेसनमै भन्दैछ एउटा सामानको क्रय मूल्य, किनेको मूल्य चाहिँ विक्रय मूल्यभन्दा 20% तल छ। 20% तल भनेको हामी 20 तल गरिदियौँ। सपोज 100% भनेको 100ले मान्यो भने 20% तल भनेपछि 80 भयो, हो कि होइन? अब एसपी र सिपी दिइसकेपछि हामीलाई नाफा पर्सेन्ट भन्नुहोस् कि जे भन्नुहोस्, हामी निकालिहाल्छौँ त्यसपछि। के बुझ्नु भएन?
बुझेँ सर, बुझेँ।
ल, कुनै सामान रु 240 मा बेच्दा 20% नोक्सान हुन्छ भने 20% नाफा गर्न त्यो सामान कतिमा बेच्नुपर्छ? हेर्नुहोस् त, तपाईँ के भन्नुहुन्छ, 240मा बेच्दा 20% नोक्सान हुन्छ भनेपछि यो त 80% मात्रै हो नि त, 240 हो कि होइन भन्नुहोस् त? यतिसम्म बुझ्नुभयो?
हो सर, यतिसम्म त बुझेँ।
यो हेर्नु त 20% नोक्सान भयो भने त यो त 80% नै हो। अब के भन्छ भने त्यो सामानलाई 20% नाफामा बेच्नका लागि उसले किनेको होला पक्कै 100%मा किन्छ, 20% नाफा गर्नका लागि उसलाई केले गर्नुपर्छ? 120%मा बेच्नुपर्छ, हो कि होइन? 120% भनेको एउटा जिरो एउटा जिरो, 8 3 24, 12 तिया 36 0। बुझ्नुभयो? बुझ्नु भएन भने भन्नुहोस्। सरहरू बुझ्नुभयो?
ए सर बुझियो।
सर, त्यो 20% भनेको छ नि, हजुरले 120 कसरी दिनुभयो?
हजुर सर, बुझेँ।
हेर्नुहोस्, क्वेसनले के भन्छ, कुनै सामान रु 240मा बेच्दा 20% उसलाई नोक्सान भयो। तपाईँले कुनै सामान 240मा बेच्दा तपाईँलाई 20% नोक्सान भयो भने त्यो सामान कतिमा तपाईँ बेच्नुभयो? 80%मै त बेच्नुभयो होइन? हो कि भन्नुहोस् त?
हजुर हजुर।
80% भनेको तपाईँको 240 हो। यदि तपाईँलाई त्यो सामान 20% नाफा गरेर बेच्नुपर्ने थियो भने तपाईँ के गर्नुहुन्थ्यो? 100 जतिमा किन्नु भएको थियो त्योभन्दा 20% बढाएर बेच्नुहुन्थ्यो। किन्ने काम त जहिले पनि कतिमा हुन्छ? 100%मा हुन्छ, हो कि होइन भन्नुहोस् त? किन्ने काम 100%मा भएपछि तपाईँको 20% नाफा बनाउनको लागि 120%मा बेच्नु पर्थ्यो तपाईँले, हो कि होइन?
Yes sir.
त्यही हो, 120%मा बेच्दा चाहिँ तपाईँको 240 बाई 80 इन्टु 120 भएको हो।
80 इन्टु 1।
अब एउटा जिरो एउटा जिरो कति हो? 8 3 24, 12 3 36, 360। अब बुझियो?
हजुर।
क्वेसन नम्बर 11 हेर्नुहोस् त, यो तपाईँहरू पनि ट्राई गर्नुहोस्। एक्स र वाई को क्रय मूल्य रु 180 र रु 220 छ। यदि एक्स र वाई बिक्री गर्दा एक्समा 10% नाफा र वाइमा 10% नोक्सान हुन्छ भने समग्रमा नाफा वा नोक्सान कति हुन्छ? कति हुन्छ भन्नुहोस्। यो क्वेसन गर्नुहोस् त, सल्भै गर्नुहोस् त। एक्स र वाइको क्रय मूल्यहरू यति र यति छ है। सब फर एक्सको लागि गरौँ, सिपी भनेपछि 180 छ, अनि एक्स चाहिँ 10% नाफामा बेच्यो है।
40 रुपियाँ भयो सर नाफा।
एसपी बराबर कति हुन्छ भन्नुहोस् त? कति हुन्छ एसपी बराबर 10% नाफामा यदि बेचियो भने?
क्रय प्रति नाफा।
हजुर,
CP minus S, CP minus plus profit.
10% नाफा दिएको पर्सेन्ट अघि नै मैले भने 10% दिएको छ भने एसपी बराबर कति हुन्छ?
18 रुपियाँ।
100 plus 10 by 100 into 180 होइन?
हजुर।
110 by 100 into 180, एउटा जिरो एउटा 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 कति भयो? योलाई मल्टिप्लाई गर्नु त 11 8 88 को 8 8 11 11 8 19 198 होइन?
18 रुपियाँ हुन्छ नि। ए 198 टोटल, टोटल 198।
यसको लागि एसपी किनेको थियो 180मा, बेच्थ्यो 198मा। अब वाइको लागि त हेरौँ त, वाइले कतिमा किन्यो?
200, 220।
220, अनि यसले लस गर्यो,
टोटल 240, 240।
लस पर्सेन्ट बराबर 10 गर्यो। लस पर्सेन्ट दिएको अवस्थामा एसपी निकाल्ने फर्मुला के हुन्छ? 100 minus 10 by 100 into 220, 90 by 100 into 20, 9 दुनी 18को 8 1 9 9 18 1 19, 198 है। हेर्नुहोस् त, दुइटैको एसपी जोड्नुहोस् त कति भयो? दुइटैको एसपी जोड्नुहोस् त, 198 प्लस 198 कति भयो? 396 भयो। भयो भएन एसपी? सिपी हेर्नुहोस् त, दुइटैको जोड्नुहोस् त, सिपी 220 र 180 जोड्नुहोस् कति भयो?
भयो भयो सर।
400 भयो है। सिपी 400 भयो, एसपी 396 भयो। त कति नोक्सान भयो भन्नुहोस् त? यसमा त सोझै देखिन्छ नि, तपाईँ किनियो 400मा, बेचियो 396 रुपियाँमा, त कति नोक्सान भयो भन्नुहोस् त?
4 रुपियाँ।
4 रुपियाँ भयो नि नोक्सान। तपाईँहरू कति ल्याउनु भयो भन्नुहोस् त? अप्सन थियो यसमा रु 4 नाफा, बीमा थियो रु 4 नोक्सान, अप्सन सीमा थियो रु 0 न नाफा न नोक्सान।
पेपर माथि गर्नुहोस् न सर।
अप्सन डीमा थियो रु 8 नोक्सान।
भएन सर,
ठिकै छ सर।
अझै माथि गर्नु सर।
हजुर, यो क्वेसन बुझ्नुभयो तपाईँहरू?
हजुर हजुर सर, अहिले बुझेँ सर, अघि मैले गलत पढेको थिएँ त्यही भएर। ल।
ठिक छ। ल, अर्को क्वेसन हेरौँ। एउटा सामान 20% छुटपछि रु 1000मा किनियो। यदि 10% मात्र छुट दिएको भए त्यस सामानलाई कति किन्नु पर्थ्यो? ल, कतिमा किन्नु पर्यो भन्नुहोस् त? 20% छुट दिएपछि 1000मा किन्नु भनेको 80% हो नि त साथी। मैले अघिदेखि यही कुरा भन्दैछु, कन्सेप्ट मेन कन्सेप्टै भन्दैछु। यो 80% हो नि त, यो छुट दिएपछि हो त, हो कि होइन भन्नुहोस् त? हो नि, बुझ्नु भएन?
बुझेँ।
हो सर, बुझिरहेको छ।
20% छुटपछि रु यतिमा किन्यो भनेपछि यो 80% हो। 80% बराबर यति भयो। यसमा हामीले के गर्ने अब? 10% यदि मात्रै दिएको भए त्यसलाई हामी 10% बनाइदिउँ या कि 100 बनाउँ। पहिला यसको 100% बनाउनु, 100% बनाउनुहोस् त। 80%मा यति भयो भने 100% भने कति हुन्छ?
1200, 200 हुन्छ, 1200।
4 50 25 25 पञ्चे 125 0, 1250 आयो होइन? यदि 10% मात्र छुट दिएको भए। अब हेर्नुहोस् त, यो चाहिँ तपाईँको कति भयो? 100% बराबर तपाईँको 1250 भयो। त 90% अब निस्किहाल्छ नि हामीले निकाल्यो भने, हो कि भन्नुहोस् त? 90% निस्किँदैन?
सर डाइरेक्ट सर 90% निकाल्दा हुँदैन? जस्तै 80% is equal to
यहीँ पनि गर्दा हुन्छ, डाइरेक्ट निकाल्दा पनि हुन्छ,
यही पनि गर्दा हुन्छ होइन? मिल्छ नि त्यहाँ गर्दा।
मिल्छ मिल्छ, त्यसरी गर्दा पनि हुन्छ।
मिल्छ।
हेलो।
यसलाई अब 90% निकाल्नुहोस्, 1250 बाई 100 इन्टु 90 गरिदिनुहोस्।
हजुर। कहाँको?
एउटा जिरो एउटा जिरो एउटा जिरो एउटा जिरो, 45को 5,
लाइन जोड्दै कहाँको हो? ए समीरले त अघि भनेको थियो लाइन चल्दैछ, अनि यसले भन्छ लाइन चल्दैन भन्नुहुन्छ। अँ मैले भनिदिएँ त्यहाँ जोड दिइसक्यो भनेर।
यो निकाल्नु ल
लाइन चलिरहेको छ भने के भन्नु होला, होइन? ल। अँ अँ मैले भनिदिएँ त्यहाँ जोडिसक्यो भनेर गरिदिए भनिदिएको। ल ल।
साथी, त्यो माइकलाई म्युट गरेर बोल्नुहोस्। ल, कति पुग्यो? क्वेसन नम्बर 13 मा हेर्नुहोस्। राजेशले कुनै सामान 2 किमत दिएर 5% नफा गर्दा दोस्रो सामान किमत दिँदा कति पर्सेन्ट?
राजेशले
लाइन कटिसक्यो सरको। कटिसक्यो। गोरखजी लाइन काटिदिनु सायद।